एउटा महिलाले कसरी आफूलाई सेल्फ डिफेन्स गर्नुपर्छ, कसरी आत्मरक्षा गर्नुपर्छ भन्ने कुरा यो गौकिलो भिडियो चाहिँ यहाँ सेयर गरेको छु। अरू कसैले बनाएको भिडियो भए पनि मैले आफ्नो युट्युब च्यानलको सर्ट्समा हालेको छु, किनभने राम्रो कुराको कपी गर्नु भनेको राम्रो कुरा हो क्या। हामी नचाहिने नचाहिने कुराहरूको कपी गर्छौँ नि होइन, गाँजा खाने कुराको कुलतमा लाग्छौँ, कपी गर्छौँ, रक्सी चुरोट खाने कुराको कपी गर्छौँ, नचाहिने नचाहिने केटी जिस्काउने कुराहरू हामी चाहिँ कपी गर्छौँ है, कुराहरू कपी गर्छौँ। तर राम्रो कुरा पनि कपी गर्नुपर्छ, चोर्नुपर्छ कि राम्रो कुरा चाहिँ, तर अरूलाई फाइदा हुने गरी, आफूले चोरेको कुराले अरूलाई पनि फाइदा होस् कि, आफूलाई आफ्नो स्वार्थको लागि होइन। यो भिडियो मैले अरू कसैको कपी गरेँ, तर मैले चाहिँ यो चाहिँ के भने सबै महिला दिदीबहिनीहरूको लागि चाहिँ यो चाहिँ सेल्फ डिफेन्स, पुरुषहरूको लागि पनि यो एकदम फटाएर कसैले एट्याक गरिहाल्यो भने कसरी आफूलाई बचाउने होइन। महिलाहरूले अब चाहिँ के भने शिक्षाको रूपमा सशक्तिकरण गर्नैपर्छ, पढ्नैपर्छ, एजुकेटेड हुनैपर्छ। सरस्वतीको बास भएपछि धनको पनि बास हुन्छ, लक्ष्मी पनि बास भइहाल्छ। भनेपछि आफ्नो आत्मसुरक्षाको लागि यस्ता ट्रिक्सहरू गौतम बुद्धले चाहिँ कसैलाई हिंसा नगरिकन, कसैलाई मर्का नपारिकन आफूलाई बचाउने एउटा गौतम बुद्धको एउटा चाहिँ फिलोसफीमा आधारित भएर कराते, मार्सल आर्टहरू जुन जन्मे नि, ताइक्वान्डोहरू, हो त्यसैको एउटा चाहिँ विभिन्न किसिमको ट्रिकहरू हो यो। यो खासमा चाहिँ हाम्रो चाहिँ के भने गौतम बुद्धको दर्शनमा आधारित रहेर फाइट भन्दा पनि सेल्फ डिफेन्स। हामी त गौतम बुद्धको दर्शनले त हामीलाई लड्न भिड्न दिँदैन, त्यो एट्याकिङ आक्रामक पोजिसनमा हामीलाई जान दिँदैन, हामीलाई रक्षात्मक पोजिसनमा उभिन सिकाउँछ, हामीलाई समर्पण गर्न सिकाउँछ। तर समर्पण गर्दा आफ्नै ज्यान खतरामा पऱ्यो भने त केही त गर्नु पऱ्यो भनेर एउटा सेल्फ डिफेन्सका कलाहरू गौतम बुद्धले धेरै वर्ष पहिलेदेखि उहाँको दर्शनमा आधारित भएर उहाँका चेलाहरूले होइन विभिन्न किसिमको ध्यान केन्द्रहरूमा गुन्डाहरूले एट्याक गर्दाखेरि कसरी बच्ने भनेर सिकाइएको भन्ने मैले पढेको थिएँ कतै। र यो बहिनीले पनि सायद नेपालमा जन्मनु भएको गौतम बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध दर्शनमा आधारित रहेर निर्माण भएका सेल्फ डिफेन्सका विभिन्न किसिमका कलाहरू होइन, आत्मरक्षाका कलाहरूमध्ये केही कलाहरू उहाँले सिकाउनु भएको छ र उहाँ आफै पनि त्यसमा पोख्त हुनुभएको रहेछ र अरूलाई पनि सिकाइरहनु भएको छ। र यो महिला पुरुष सबैलाई, असल मान्छेहरू, संसारका जति पनि राम्रा मान्छेहरू छन्, जो केही गर्न चाहन्छन्, जसलाई गुन्डाहरूले, खराब मान्छेहरूले, काला मन भएका मान्छेहरूले जुन ध्वस्त गर्न चाहन्छन्, उनीहरूले एट्याक पनि गर्न सक्छन्, भौतिक आक्रमण पनि गर्न सक्छन्। त्यस्तो बेलामा चाहिँ कसरी जोगिने भनेर यो खासमा हाम्रो देशका नेपालका असल नेताहरू, असल राम्रा मान्छेहरू, कुलमान घिसिङदेखि लिएर बालेन शाह जस्ता धेरै होइन भ्रष्टाचार विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र शाहीदेखि जति पनि मान्छेहरू छन्, उहाँहरू सबैले यस्तो कला सिक्नुपर्छ, किनभने उहाँहरूमाथि पनि एट्याक हुनसक्छ नि त। भ्रष्ट खतरा खतरा मान्छेहरू छन् यो देशमा। त्यसैले यो सेल्फ डिफेन्सको आइडिया चाहिँ राम्रो हुन्छ भनेर मैले यहाँ सेयर गरेको हुँ है। यो चाहिँ जे होस् राम्रो छ।